नारायण नाम लिएको हुनाले त्यत्तिकै छोडेर यमका दूतहरू जानुभयो। यमराजलाई गएर भन्नुभयो, प्रभु हामी राजीनामा दिन्छौँ, हाम्रो काम सकियो, हामी काम गर्दैनौँ। किन? त्यसले नारायण नाम लियो, हामीले ल्याउन मिलेन भनिदिनु पर्यो, कसलाई लिएर आउने? त्यहाँ धर्मराजले भन्नुभएको एउटा श्लोक छ, जिह्वान भक्ति भगवद गुण नामधेयम् चेतस्य न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिरै कदापि तानानयध्वमसतो कृत विष्णु कृत्या। कसलाई लिएर आउने? जसका जिह्वाले, जसका मुखबाट भगवानको नाम निस्कदैनन्। चेतस्य न स्मरति तच्चरणारविन्दम, जसका चेतनाले भगवानका चरणका चिन्तन गर्दैनन्। कृष्णाय यो नमति यत् शिर एकदापि, जसले श्री कृष्णको चरणमा गएर आफ्नो शिर झुकाउँदैन। कृष्णाय नो नमति यत् शिर एकदापि। त्यति मात्र होइन, जो कथामा गएर खुसु फुसु खुसु फुसु गरेर बोलिरहनुहुन्छ, कथा सुन्ने त बहाना हो, छिमेकी दिदीसँग गफ गर्ने चाहना हो, यो भाव राख्नुहुन्छ, त्यस्तालाई पनि यतै लिएर आऊ। तर हिजो भनेको थियौँ, घोडामा राखेर छाता ओढाउँदै सुविधायुक्त तरिकाले लिएर आउनु। त्यही भएर याद गर्नुहोला है, ध्यानले शान्त भएर सुन्नुहोस्। राधे राधे। यहाँ अहिले हामीले त्यो सुन्दर नृत्य देख्यौँ, यी मामा घरका साना साना भान्जीहरूको मनमा भाव आयो, महाराष्ट्रले कति राम्रो काम गर्नुभएको रहेछ। यी साना साना नानी बाबुहरू मात्र पढ्नु भएको छैन, आफ्नो क्षमता विकास पनि गरिरहनु भएको रहेछ। एउटा गाउँमा ठुलो बाढी पस्यो, ठुलो बाढी पस्यो, सबै जोगिए, कोही भागे, कोही बगे। एउटा केटो चाहिँ रुख चढ्न सिपालु रहेछ, हत्तपत्त गएर एउटा ठुलो रुखको हाँगोमा बसेछ। पानी अलिक कम भयो, पानी कम भएपछि गाउँका कोही व्यक्ति आए, यसो हेर्छन् रुखको डालीमा एउटा सानो बच्चो बसेको छ। त्यो बच्चोलाई तल उतारे ती व्यक्तिले। ती व्यक्तिले उतारेपछि हात पक्रिएर भन्छन्, बाबु त को होस्? त्यो बच्चोले भन्यो, जब बाढी पस्यो मेरा बाआमालाई बाढीले बगाएर लिएर गयो, मेरा अब कोही छैन, मेरो कोही पनि हुनुहुन्न। भिजेको कपडा, भोकाएको अनुहार, ती व्यक्तिको मन पग्लियो। ती व्यक्तिले ती रुखको डालीमा बसेका बालकलाई तल झारेर भन्छन्, बाबु आजदेखि त मेरो छोरा भइस्, आजदेखि त मसँग बस्छस्, त मेरो छोरा होस् आजदेखि। तर त्यहाँ त्यो कोही नभएको बालकको लागि जसरी एउटा व्यक्ति आयो त मेरो छोरा होस् भन्दै, त्यस्ता धेरै बालबालिकाहरू थुप्रै छन् जसलाई सहारा चाहिएको छ। उनीहरूको सहारा को भन्दा उनीहरूको सहारा मामा घर, आमा घर। मामा घर र आमा घर। आदरणीय श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको सत्सङ्कल्पमा सञ्चालित ती मामा घर, आमा घर, यी सेवा प्रदायक संस्थाहरू सहारा बनिरहेको छ। तर म हजुरहरूलाई एउटा निवेदन गर्न चाहन्छु, सहारा त मामा घर बनिरहेको छ, सहारा त आमाको घर बनिरहेको छ, त्यस्ता बालबालिकाहरू थुप्रै छन्। तर अघि भनेको एउटा हाँगोमा बाढीबाट बच्नको लागि जसरी त्यो बच्चा माथि हाँगोमा बसेको थियो, त्यो एउटा हाँगोले थेग्ने बच्चा थियो, एउटा हाँगोले थेग्यो। तर हाम्रो समाजमा त धेरै बच्चा छन्, त्यो हाँगो अलिकति दह्रो चाहिन्छ क्या, दह्रो। त्यो हाँगा दह्रो भयो भने मात्र धेरै बच्चाहरूलाई थेग्न सक्छ। त्यो हाँगा लुलो भयो भने, त्यो हाँगा कमलो भयो भने, त्यो हाँगा अलिकति कमजोर भयो भने त लड्छ नि, भाँचिन्छ नि। यो भाँचिन नदिने काम हामी सबैको हो, हामी सबैको हो। कसरी मामा घर रूपी हाँगोलाई दह्रो बनाउने, त्यो जिम्मा हाम्रो हो। म यहाँ हजुरसँग पैसा मागिरहेको छैन है। फेरि सोच्नु होला कोटीहोममा गयो कथा भन्दा धेरै पैसा माग्छन्, होइन होइन, त्यो भ्रम नमान्नुहोस्, त्यो हटाउनुहोस्। म अहिले यहाँ जे बोलिरहेको छु पैसा मागिरहेको छैन, पैसा त हजुरले दिइरहनु भएको छ। त्यो त हाम्रो मनुष्यको स्वभाव हो। यत्रो यज्ञ भएको छ, यत्र ब्राह्मणहरू हुनुहुन्छन्, त्यो त हाम्रो कर्तव्य हामीले गर्नै पर्छ, त्यो त दिइहाल्नुहुन्छ हजुरले, मैले यहाँबाट भनिरहनु पर्दैन, त्यो त गरिहाल्नुहुन्छ सेवा गर्ने कुरा। किन हामी नेपाली मनकारी छौँ, गर्छौँ। म यहाँ हजुरसँग पैसा होइन, ती मामा घरमा बस्ने ती नानी बाबुहरूको लागि करुणा मागिरहेको छु, ती बच्चाहरूको लागि। सोच्नुहोस्, हजुरले पुस्तकको लागि भनेर केही दिनुभयो भने ती बच्चाहरूले भविष्य पाउनेछन्। ती बच्चाहरूलाई भोजनको निम्ति भनेर हजुरले केही प्रदान गर्नुभयो भने उनीहरूले ऊर्जा प्राप्त गर्नेछन्। हजुरले उनीहरूलाई माया प्रदान गर्नुभयो भने उनीहरूले संसार पाउनेछन्। त्यही भएर यो यज्ञमा आउँदा हो सबैले हामीले दान गर्छौँ, केही न केही सचिवालयमा गएर दान गरिरहेका छौँ, केही गरेनौँ भने त्यहाँ दान पेटीमा पनि कति न कति अलिअलि दान गरिरहेका होलाौँ। यहाँ 100 रुपैयाँ दिनु या 1000 रुपैयाँ दिनु त्यो रकम होइन, त्यो भावना हो, त्यो भावना हो। यहाँ दान उठाइरहिएको छैन। भ्रम होला, कतिको मनमा परेको होला कि कोटीहोममा त दान उठाइरहेका छन्, रकम उठाइरहेका छन्। छोडिदिनुस् यो भन्न, आजदेखि कोटीहोमले दान होइन, कोटीहोमले दायित्व उठाइरहेको छ, कोटीहोमले करुणा उठाइरहेको छ, कोटीहोमले मामा घरका नानी बाबुहरूको दायित्व उठाइरहेको छ। शब्द परिवर्तन गरिदिनुहोस्, दान होइन दायित्व भन्ने गरिदिनुहोस् आजदेखि। यसमा चाहिँ बजाउनुहोस् न ताली जोरदार, अलिअलि बजाउनु भयो, जोरदार बजाउनुहोस्। दान होइन दायित्व। आमा, त्यो थैलोमा पोको पारेर राख्नु भएको छ नि, मरेर जाँदा जाँदैन, यही हो। सरकारले कति वृद्ध भत्ता दिन्छ अहिले महिनाको? 4000। एक वर्षको दान गरिदिनुहोस्, केही बित्दैन, छोराछोरीले पालेका छन्। त्यो किन दिएको सरकारले बुढेसकालमा? के गर्नु छ, कहीँ जानु छ? छैन नि त। बुढेसकालमा यस्तै धर्म कर्म गर्नु, जीवनभर छोराछोरीलाई पाल्दा स्याहार सुसार गर्दैखेरि सबै सकियो भनेर दान पुण्य गर्न दिएको पैसा हो। छोराछोरीलाई च्यापी च्यापी लाखा भनेर दिनलाई होइन, यहाँ ल्याएर दिनुहोस्, यहाँ दिने ठाउँ हो यो है। ल, कोही नछुट्नु होला, उता काउन्टर छ, सचिवालय छ, त्यहाँ लगेर दिने हो दान। एकैचोटि उठ्नुभयो भने फेरि मैले कल्ला कथा सुनाउने, एकैचोटि चाहिँ नउठ्नुहोस् है, आरामले, एकैचोटि उठ्नु हुँदैन। किन जानु छ एक दिन, सबैलाई थाहा छ, यो संसारमा कोही अजर अमर छैन। त्यही भएर धन सदुपयोग होस्, सदुपयोग होस्। राधे राधे। पिर पर्यो क्या हो?